नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल भदौ 31 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 16 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा जेनजी आन्दोलनबाट भएको भौतिक क्षतिको विवरण 3 दिनभित्र संकलन गर्ने तयारी। प्रदेशका 9 जिल्लामा रहेका एमाले पार्टी कार्यालय तोडफोड। दाङको तुलसीपुर उपमहानगरपालिकाले आजदेखि जलेकै भवनबाट सेवा दिने।
आन्दोलनमा चोरी भएका सामान फिर्ता गर्न उच्च सरकारी वकिल कार्यालयको आग्रह। तुलसीपुर कारागारबाट भागेका मध्ये 105 जना कैदीबन्दी पक्राउ। इलाका प्रशासन कार्यालय तुलसीपुरको सेवा अनिश्चित।
भदौ 24 गतेको घटना थियो। त्यो घटनाले इलाका प्रशासन कार्यालय भौतिक रूपमा पूर्णमा क्षति भएको छ। त्यसै गरी इलाका प्रशासन कार्यालयभित्र रहेका सम्पूर्ण कागजात, मेसिनरी औजारहरू लगायतका सबै डकुमेन्टहरू जलेर नष्ट भएको छ। तत्कालै सेवा प्रवाह गर्न सकिने अवस्था छैन।
र प्युठानमा जेनजी समूहद्वारा जनप्रतिनिधि, ठेकेदार र कर्मचारीको सम्पत्ति छानबिन गर्न माग। आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने निर्णय। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा असुल्न विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्री कुलमान घिसिङको निर्देशन।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601। आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
जेनजी समूहको आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका विभिन्न सरकारी कार्यालयहरूमा भएको भौतिक क्षतिको विवरण 3 दिनभित्र संकलन गर्ने तयारी गरेको प्रदेश सरकारले जनाएको छ। प्रदेश निमित्त प्रमुख सचिव लीलाधर सुवेदीको अध्यक्षतामा बसेको प्रदेश मन्त्रालयका सचिवहरूको बैठकले कार्यालयका भौतिक संरचना, सवारी साधन, फर्निचर, कागजात, इलेक्ट्रोनिक उपकरण लगायतका सम्पूर्ण क्षतिको विवरण संकलन गर्ने निर्णय गरेको हो। यही भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका सबै जिल्लामा धेरै थोरै क्षति पुगेको छ। सुरुमा सरकारी कार्यालयहरूको विवरण संकलन गरी त्यसपछि निजी क्षेत्रको क्षति विवरण आन्तरिक मामिला तथा आन्तरिक मामिला मन्त्रालय मार्फत संकलन गर्ने तयारी भएको बताइएको छ। यसका लागि प्रदेश सरकारले सहरी विकास तथा खानेपानी मन्त्रालय, लुम्बिनी प्रदेश सूचना तथा सञ्चार प्रतिष्ठानलाई समन्वय तथा सहजीकरण गर्ने जिम्मेवारी दिएको छ। निर्देशन अनुसार क्षति विवरण संकलन गर्दा नजिकको प्रहरी कार्यालयबाट मुचुल्का गराई एक प्रति आफ्नै कार्यालयमा राख्नुपर्ने भएको छ भने असोज 2 गतेभित्र मुख्यमन्त्री कार्यालयमा बुझाउनु पर्ने भएको छ। साथै विवरण संकलनसँगै क्षतिको तस्बिर र भिडियो खिचेर समावेश गर्नुपर्ने भएको छ। आन्दोलनमा क्षतिग्रस्त सवारी साधनको बीमा भुक्तानी प्रक्रिया अगाडि बढाउन उद्योग तथा पर्यटन मन्त्रालयलाई समन्वय गर्ने जिम्मा दिइएको छ। चोरी भएका सामग्री फिर्ता गराउन सम्बन्धित निकायले सूचना प्रकाशन गर्ने र प्रमाणहरू प्रहरीलाई उपलब्ध गराउने पनि व्यवस्था मिलाइने भएको छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी स्थित प्रदेश तथा मुख्यमन्त्री कार्यालय भने सुरक्षित रहेको छ, तर विभिन्न जिल्लामा रहेका सरकारी कार्यालयहरूमा तोडफोड तथा क्षति पुगेको प्रदेश सरकारले जनाएको छ।
यसैबीच जेनजी आन्दोलनका क्रममा नेकपा एमाले लुम्बिनी प्रदेशका विभिन्न पार्टी कार्यालयहरूमा तोडफोड तथा आगजनी भएको छ। प्रदेश अध्यक्ष राधा कृष्ण कण्डेलका अनुसार पाल्पा, पूर्वी रुकुम र रोल्पा बाहेक लुम्बिनीका बाँकी 9 जिल्लामा रहेका एमालेका कार्यालयहरूमा क्षति पुगेको छ। उहाँले प्रदेश कार्यालयदेखि वडा स्तरका पार्टी कार्यालयसम्म आन्दोलनकारीले तोडफोड गरेकाले क्षतिको विवरण संकलन सुरु गरिएको बताउनुभयो। बुटोल स्थित प्रदेश कार्यालय, रूपन्देहीको कोटीहोवामा रहेको जिल्ला पार्टी कार्यालय, परासी, दाङ, बाँकेको नेपालगञ्ज लगायत स्थानका पार्टी कार्यालयमा सानादेखि ठूला मात्रामा क्षति भएको छ। उहाँका अनुसार क्षति विवरण छिट्टै संकलन गर्ने गरी काम अघि बढाइएको छ भने केही कार्यालयमा एमाले नेताहरूले प्रत्यक्ष अनुगमन पनि सुरु गरिसकेका छन्। आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा एमाले मात्र नभई नेपाली कांग्रेस, माओवादी केन्द्र र जनमोर्चाका पार्टी कार्यालयहरूमा समेत तोडफोड तथा आगजनी भएका थिए। अन्य दलहरूले पनि आफ्ना पार्टी कार्यालय क्षतिको विवरण संकलनको काम सुरु गरेको बताएका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिकाले जलेकै भवनबाट आजदेखि सेवा प्रवाह गर्ने भएको छ। उपमहानगरपालिकाको सोमबार बसेको 38औं कार्यपालिका बैठकले आजदेखि जलेकै भवनबाट सेवा दिने निर्णय गरेको हो। नगर प्रमुख टीकाराम खड्गाले बैठकका निर्णयबारे सार्वजनिक गर्दै कठिन परिस्थितिका बीच पनि उपमहानगरपालिकाले आजबाट सेवा दिने जानकारी गराउनु भएको छ।
यसैबीच जेनजी आन्दोलनमा तोडफोड र आगजनीमा परेको घोराई उपमहानगरपालिकाले पनि अत्यावश्यक सेवा सुरु हुने बताएको छ। हिजो गरिएको सर्वपक्षीय सर्वदलीय छलफलमा घोराई उपमहानगरका नगर प्रमुख नरुलाल चौधरीले सरसफाई र बिरामीको सिफारिसको काम सुरु भइसकेको बताउनु भएको छ। आन्दोलनका क्रममा भएको क्षति र उपमहानगरको सेवा प्रवाहबारे जानकारी दिन आयोजित छलफलमा नगर प्रमुख चौधरीले उपमहानगरमा इमर्जेन्सीका दैनिक काम समेत भइरहेको बताउनु भएको छ।
दाङको तुलसीपुरमा रहेको उच्च सरकारी वकिलको कार्यालयले आन्दोलनका क्रममा चोरी भएका सामान फिर्ता गरिदिन सार्वजनिक रूपमा अनुरोध गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा कार्यालयमा तोडफोड र आगजनीपछि चोरी भएका ती सामान फिर्ताका लागि यस्तो आग्रह गरिएको हो। कार्यालयका निमित्त सहन्यायाधिवक्ता नगेन्द्र लम्सानद्वारा जारी गरिएको सूचनामा computer, laptop, printer, hard disk, कुर्सी, टेबल र फ्रिज लगायतका सामग्री चोरी भएको उल्लेख छ। कार्यालयले सामग्री सामाजिक सञ्जालमा देखिएका तस्बिर र भिडियो, सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीको भनाइका आधारमा चोरीमा संलग्न व्यक्तिको पहिचान भइसकेको पनि जनाएको छ। चोरी भएका सामानहरू तुरन्त फिर्ता गर्न वा नजिकको प्रहरी कार्यालयमा बुझाइदिन कार्यालयले आग्रह गरेको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको र दोषीलाई चाँडै नै कानुनी दायरामा ल्याउने पनि कार्यालयले जनाएको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिकाका ग्रामीण बस्तीमा खानेपानी पुगेपछि नागरिक खुसी भएका छन्। विगतमा खानेपानीका लागि डोकोमा गाग्री बोकेर घण्टौं समय खर्च गर्दै आएका नागरिकहरू अहिले घर आँगनमै खानेपानी पुगेपछि खुसी भएका हुन्। विगत सम्झँदै छत्रेश्वरी गाउँपालिका 6 भोटेचौरकी बेगी ओलीले भन्नुभयो, अब त त्यो दुःख सपना जस्तै लाग्छ। आँगनमै धारो छ, 24 घण्टा पानी आउँछ, हाम्रो जीवनै फेरिएको छ। आँगनमै पानीको धारा झरेपछि छत्रेश्वरी 5 सिरुवाली निवासी 78 वर्षीय खिमी राउतले पनि विगतमा धेरै दुःख भोग्नु परेको भन्दै अब सबैलाई सुविधा आएको बताउनुभयो। पहिले पानी ल्याउन 2-3 घण्टा लाग्थ्यो, अब त बिहानै उठेर नित्य कर्म गर्न पनि सजिलो भएको छ। सँगै सरसफाई पनि राम्रो भएको छ, उहाँले भन्नुभयो। यो योजना हाम्रो सपना जस्तै हो। गाउँपालिकाले योजना ल्यायो, हामीले श्रमदान गर्यौं, नगद पनि उठायौं, अहिले त्यो श्रमको फल पाएका छौं। स्थानीय 67 वर्षीय ईश्वरी प्रसाद राउतले पनि गाउँपालिकाबाट योजना परेपछि आफूहरूले पनि 23-23 दिन श्रमदान गरेर नगद 4500 रुपियाँ समेत उठाएर योजना सम्पन्न गरिएको बताउनुभयो। छत्रेश्वरी गाउँपालिकाले सुसुवा परियोजनाको सहकारीमा सञ्चालन गरेको सबैका लागि दिगो खानेपानी सरसफाई तथा स्वच्छता कार्यक्रम अन्तर्गत भोटेचौर र सिरुवालीमा खानेपानी योजना सम्पन्न भएको छ। भोटेचौरमा जलुके खोला खानेपानी तथा सरसफाई योजना सम्पन्न भएको छ। 21,74,445 रुपियाँको लागतमा सम्पन्न भएको योजनाबाट 37 घरधुरी लाभान्वित भएका छन्। योजना कार्यान्वयनका क्रममा उपभोक्ताहरूले 23 दिनसम्म श्रमदान गरे। श्रमदानको मूल्याङ्कन 4,13,144 रुपियाँ गरिएको छ। त्यसैगरी उपभोक्ताबाट नगद 1,48,000 संकलन गरिएको थियो। बाँकी 16,13,300 रुपियाँ गाउँपालिका र सुसुवा कार्यक्रमको अनुदान रहेको थियो।
उक्त योजनामा पानीको ट्याङ्कीको वितरण लाइनमा इनलाइन क्लोरिनेसन प्रणाली जडान गरिएको छ। उक्त प्रणाली मार्फत पानीमा निश्चित मात्रामा क्लोरिन मिसाउने प्रक्रिया अपनाइन्छ, जसले पानीमा रहेका हानिकारक जीवाणुहरू समेत नष्ट गर्दछ। यसरी शुद्ध र सुरक्षित पानी प्रत्यक्ष रूपमा उपभोक्ताको धाराबाट बग्न थालेको छ। डोको बिसाए गाउँलेले आँगनमै आयो पिउने पानी, बुद्धिफुलले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङको तुलसीपुरमा रहेको इलाका प्रशासन कार्यालयमा जेनजी समूहको आन्दोलनद्वारा आगजनी भएपछि सेवा अहिले पूर्ण रूपमा अवरुद्ध भएको छ। कहिलेदेखि कार्यालयले सेवा दिने भन्ने टुङ्गो नलागेको बताइएको छ। यसैबीच सहकर्मी निता चौधरीले इलाका प्रशासन कार्यालय तुलसीपुरका प्रमुख महेश गुरुङलाई कार्यालयको अवस्था र सेवा प्रवाहबारे सोध्नु भएको छ।
भदौ 24 गतेको घटना थियो। त्यो घटनाले इलाका प्रशासन कार्यालय भौतिक रूपमा पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी इलाका प्रशासन कार्यालयभित्र रहेका सम्पूर्ण कागजात, मेसनरी औजारहरू लगायतका सबै डकुमेन्टहरू जलेर नष्ट भएको छ। तत्कालै सेवा प्रवाह गर्न सकिने अवस्था छैन।
सेवा प्रवाह चाहिँ अब कहिलेदेखि हुन्छ होला?
ठ्याक्कै यति गतेबाट भन्न त अलिकति गाह्रो हुन्छ, किन त भन्दै गर्दा भौतिक संरचना जुन छ त्यो करिब 3-4वटा कोठा अलिक बढी ड्यामेज भएको छ, त्यहाँ बस्न लायक छैन। हिजो मात्रै प्राविधिक टोली आएर अनुगमन गरेको छ र मेजरमेन्ट गरेर चाहिँ नि रिपोर्ट दिने क्रममा छ। उहाँहरूको मौखिक भनाइअनुसार तत्काललाई यी कोठाहरू चाहिँ बस्न मिल्दैन भनेर भन्नुभएको अवस्था थियो। केही कोठाहरू चाहिँ ठिकै छ। यद्यपि यो कार्यालयमा भएका जुन वायरिङका विषय छ, मतलब जुन विद्युत प्रवाह गर्ने कुराहरू, वायरिङ पनि जलेर नष्ट भएको छ। त्यसै गरी नेटवर्क अथवा चाहिँ केबल अर्थात् जुन हामी वाइफाईहरू प्रयोग गर्छौँ अनलाइन सिस्टममा, त्यो अनलाइन सिस्टमको वायरिङहरू पनि जलेर नष्ट भएको अवस्था छ। त्यो कारण तत्कालै सुचारू गर्ने अवस्था छैन। यसै सन्दर्भमा यो इलाका प्रशासन कार्यालय तुलसीपुरबाट हुने सेवा प्रवाह कोही कसै सेवाग्राहीलाई एकदमै इमर्जेन्सी परेको छ, अति आवश्यक छ भने जिल्ला प्रशासन कार्यालय घोराईबाट सेवा लिनुहुन भनेर मैले चाहिँ सूचना पनि जारी गरेको छु र यो रेडियो मार्फत पनि म सबै जुन इलाका प्रशासन कार्यालय तुलसीपुरको कार्यक्षेत्रभित्र पर्छ, अर्थात् चारवटा पालिकाहरू पर्छ, सबै चारवटा पालिकाका आम नागरिक दिदीबहिनी दाजुभाइलाई फेरि पनि मैले हार्दिक अनुरोध गरेँ, यदि अति आवश्यक छ भने जिल्ला प्रशासन कार्यालय घोराईबाट सेवा लिन सक्नुहुन्छ।
इलाका प्रशासन कार्यालय तुलसीपुरमा यो आगजनीको क्रममा भौतिक लगायतका त्यहाँ प्रशासनिक फाइलहरूदेखि लिएर त्यहाँ रहेका सम्पूर्ण सामानहरू जलेर नष्ट हुँदाखेरि चाहिँ आर्थिक रूपमा कति जति क्षति भएको छ?
त्यसो चाहिँ ठ्याक्कै हामीले अहिले पाम्सको सिस्टम, पाम्स भन्ने हुन्छ, एउटा सरोवर सिस्टम हुन्छ, त्यसमा सबै कुराहरू चाहिँ हामीले लिपिबद्ध गरेका हुन्छौँ, इन्ट्री गरेका हुन्छौँ। त्यो पाम्स नखुलेको कारणले कति क्षति भयो भन्ने ठ्याक्कै अहिले चाहिँ भन्न सकिँदैन। तैपनि हामीले होमवर्क चाहिँ गरिराखेका छौँ। हामीले मुचुल्का बनाउँदै गर्दाखेरि मुचुल्का करिब भइसकेको छ, सबै चाहिँ सामानको विवरण त्यहाँ उल्लेख गरिएको छ र यकिन कति रकमको भयो भन्ने खालको चाहिँ नि हामीले अहिले नै भन्न सक्ने अवस्था छैन। किन भन्दा जुन हामीले इन्ट्री गरेको पाम्स छ त्यो नचलिरहेको अवस्था, पाम्स चाहिँ चल्यो भने त्यो पाम्समा भएको कति मूल्य बराबरको क्षति भएको छ भन्ने कुरा त्यति बेला मात्रै थाहा हुन्छ।
हजुर, अनि यो आन्दोलनकारीहरूले चाहिँ आन्दोलनको क्रममा त्यहाँ आगजनी गर्नुका साथसाथै त्यहाँका कुनै सामानहरू चोरेर लगेको त्यस्तो खालको पाउनु भएको छ कि छैन?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो जुन महत्त्वपूर्ण चाहिँ शाखा भनेको नागरिकता शाखा, प्रतिलिपि शाखा, त्यसै गरी राष्ट्रिय परिचय पत्र, पासपोर्ट शाखा र अभिलेख शाखाहरू छ। यी अभिलेख यति 4-5वटा शाखाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, पूर्ण रूपमा नष्ट भएको छ भने बाँकी रहेको शाखामा जुन हाम्रो शाखाहरू छ ती शाखाहरूमा भएका कार्यालयका विभिन्न किसिमका महत्त्वपूर्ण सामग्रीहरू चोरी भएको हामीले पाएका छौँ। कम्प्युटर, ल्यापटप, त्यसै गरी चाहिँ डेस्क, बेन्च, पलङहरू, दराजहरू यी यहाँबाट चोरी भएर बाहिर लगेको भन्ने चाहिँ सूचना पनि प्राप्त भएको छ। यसै रेडियो मार्फत मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने इलाका प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, त्यसै गरी उपमहानगरपालिका, लोकसेवा आयोग कार्यालय, उच्च सरकारी वकिल कार्यालय, मालपोत कार्यालय, उच्च अदालत लगायतका जति चाहिँ आगजनी भएको छ, क्षति भएको छ, तोडफोड भएको छ, त्यहाँबाट हराइएका सामानहरू जो जसले लिनुभएको छ, जो जसको घरमा छ, इमान्दारिताका साथ सम्बन्धित कार्यालय वा इलाका प्रहरी कार्यालय अर्थात् वडा कार्यालयमा बुझाइदिनु हुनको लागि म यही रेडियो मार्फत हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले सूचना पनि निकालेका छौँ।
इलाका प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएका नागरिकहरू धेरै हुनुहुन्थ्यो होला। त्यसै गरेर पासपोर्टको लागि चाहिँ आवेदन दिनुभएको नागरिकहरू धेरै हुनुहुन्थ्यो होला। उहाँहरूको अब कतिपयको ती कागजातहरू त आइसकेको पनि थियो होला, त्यो पनि सबै जलेर नष्ट भएको छ सर?
एकदमै सही कुरा उठाउनुभयो। खास गरी राष्ट्रिय परिचय पत्रको हकमा त हामीसँग परिचय पत्र प्राप्त भएको छैन। हामीले चाहिँ सुरु स्टेजमा जुन हामीले एउटा पत्र दिन्छौँ, जुन फर्म दिन्छौँ, त्यो फर्म नै अहिलेको चाहिँ आधिकारिक फर्म हो। त्यो चाहिँ सेवाग्राहीसँग नै हुन्छ। राष्ट्रिय परिचय पत्रको हकमा त्यति चाहिँ अब सेवाग्राही लिनुपर्ने कार्डहरू चाहिँ छैन, हामी कहाँ आएको छैन। जुन पासपोर्ट शाखा छ, त्यो पासपोर्ट शाखामा हामीसँग करिब 500 देखि 700 को बिचमा चाहिँ पासपोर्टहरू आइसकेको थियो र त्यो सेवाग्राही लिनुभएको थिएन। ती पासपोर्टहरू केही चाहिँ जलाइएको अवस्थामा छ, कोही हराइएको अवस्थामा छ, त्यो चाहिँ अलिकति चुनौतीपूर्ण रहेको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
बाख्रा पाल्छु राम्रै छ बजार।
पाइने स्थान नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
चिन्ता छैन केही, मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
प्युठानमा युवा तथा जागरुक नागरिकको जेनजी समूहले जिल्लामा रहेका पूर्व र वर्तमान मन्त्री, सांसद, जनप्रतिनिधि, ठेकेदार र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। प्रमुख जिल्ला अधिकारीलाई बुझाइएको ज्ञापन पत्रमा पदमा रहँदा र नरहँदा उनीहरूले आर्जन गरेको अस्वाभाविक सम्पत्तिमाथि गम्भीर प्रश्न उठाइएको छ। जेनजी समूहले प्युठान जिल्लाका कतिपय राजनैतिक तथा प्रशासनिक नेतृत्व, ठेकेदार, उद्योगी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति सम्बन्धमा गम्भीर शङ्काहरू उत्पन्न भएको जनाएको छ। प्युठान जिल्लामा विगतदेखि अहिलेसम्म मन्त्री बनेका, सांसद बनेका, स्थानीय तहका प्रमुख र उपप्रमुख, वडा अध्यक्षहरू, जिल्ला तहका उच्च पदस्थ व्यक्ति, कर्मचारी र ठेकेदार तथा ठेक्का व्यवसायमा संलग्न व्यक्तिहरूको सम्पूर्ण सम्पत्ति विवरण छानबिन गरी सार्वजनिक गर्न माग गरिएको छ। नजिकका व्यक्तिको पनि सम्पत्ति छानबिन हुनुपर्ने र ती व्यक्तिका नजिकका पारिवारिक सदस्य, रेगुलर कारोबार गर्ने साझेदार र इष्टमित्रहरूको पनि सम्पत्ति छानबिन गर्न माग गरिएको छ। यदि अस्वाभाविक सम्पत्ति फेला परेमा विस्तृत अन्वेषण गर्न माग गरिएको छ। ठेक्का प्रक्रियाको स्वतन्त्र परीक्षण, ठेक्का दिने प्रक्रियासँग सम्बन्धित सबै दस्तावेज, बोली र बक्यौदा तथा लगानी स्रोतहरूको स्वतन्त्र परीक्षण गर्न पनि माग गरिएको छ।
आन्तरिक राजस्व कार्यालय तुलसीपुरले सेवा दिन अझै 10 दिनभन्दा बढी समय लाग्ने बताएको छ। जेनजीको प्रदर्शनका क्रममा तोडफोड तथा आगजनी हुँदा कार्यालयमा क्षति पुगेकाले 10 दिन अघि भौतिक रूपमा सेवा प्रवाह गर्न नसकिने कार्यालयका प्रमुख श्रीधर टण्डनले बताउनु भएको छ। कार्यालयमा रहेका कम्प्युटर, प्रिन्टर, नेटवर्किङ उपकरण, अभिलेख, अडिट तथा अनुसन्धान सम्बन्धी फाइल, अन्तशुल्कका स्टिकर लगायतका अधिकांश सामग्री जलेर नष्ट भएका छन्। केही फाइल र स्टिकर बाहेक अन्य सबै सामग्री जलेर नष्ट भएकाले तत्काल सेवा प्रवाह गर्न समस्या देखिएको उहाँले बताउनुभयो।
यसैगरी जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट भागेका 253 जना मध्ये 105 जना कैदी पक्राउ परेका छन्। सुरक्षाकर्मीहरूको सहयोगमा ती कैदीलाई पक्राउ गरिएको तुलसीपुर कारागारका प्रमुख गिर बहादुर सेजवालले जानकारी दिनुभएको छ। यसैगरी 12 जना कैदीबन्दी सम्पर्कमा आएको कारागार प्रशासनले जनाएको छ। ती 12 जना कैदीबन्दी जिल्ला बाहिरका विभिन्न कारागारमा रहेका छन्। कारागार कार्यालयका जेलर सेजवालका अनुसार सम्पर्कमा रहेका 12 जना मध्ये कैलाली कारागारमा 6 जना, कपिलवस्तु कारागारमा 3, बर्दियामा 2 र सुर्खेतमा 1 जना रहेको बताइएको छ। कारागारबाट भागेका कैदीबन्दीहरूलाई फर्कनका लागि जिल्ला प्रशासन कार्यालय दाङले सूचना जारी गरेपछि कैदीबन्दीहरू फर्कने क्रम पनि जारी रहेको बताइएको छ।
सरकारले जेनजी प्रदर्शनको क्रममा भएको जनधनको क्षति, ज्यादती, घुसपैठ लगायतका घटनाहरूको बारेमा छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने सैद्धान्तिक निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सैद्धान्तिक निर्णय गरेको र यसको संरचना कस्तो हुने भन्ने बारे टुङ्गो लाग्न बाँकी रहेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले जेनजी जागरण स्मारक पार्क निर्माण गर्ने, शहादत प्राप्त गर्नेलाई शहीद घोषणा, राष्ट्रिय सम्मान सहित अन्त्येष्टि, असोज 1 गते शोक दिवस मनाउन सार्वजनिक बिदा दिने, राष्ट्रिय झण्डा उडाउने समेतका निर्णयहरू समेत गरेको छ।
यसैबीच नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा असुल्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। घिसिङले प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौदा असुल्ने प्रयास गर्दा तत्कालीन सरकारले रोकावट गरी उहाँलाई पदबाट बर्खास्त गरेको थियो। विगत एक दशक यता सधैँ चर्चाको शिखरमा रहेका कुलमान घिसिङले ऊर्जा मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। झन्डै 8 वर्षअघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त भएको घोषणा गरिएको थियो। 2078 सालको साउनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा घिसिङ दोस्रो पटक प्राधिकरण प्रमुखमा नियुक्त हुनुभएको थियो। तत्कालीन ओली सरकार र उहाँबीच टकराव देखिएपछि उहाँलाई बर्खास्त गरिएको थियो। अहिले सोही विभागको मन्त्रीमा उहाँ नियुक्त भएपछि यसबारे चासो राख्नु भएको हो।
सशस्त्र द्वन्द्वमा देशमै सबैभन्दा धेरै मानवीय क्षति बेहोरेको रोल्पाको सुनसरी गाउँपालिका अहिले पनि आधारभूत पूर्वाधारको चरम अभावसँग जुधिरहेको छ। उक्त गाउँपालिकाको वडा नम्बर 7 झेलबाङले थप पीडा भोग्दै आएको छ। झेलबाङको डम्फू र सुलकबाङ गाउँलाई छुट्याउने धुमतरा खोलामा अहिलेसम्म पुल नबन्दा त्यहाँका बासिन्दाहरूलाई आवजावतमा समस्या हुने गरेको छ। उक्त खोलामा पुल नहुँदा बालबालिकादेखि वृद्ध वृद्धासम्म खोला वारपार गर्न जोखिम मोल्ने गरेका छन्। वर्षातमा खोलाको बहाव तीव्र भएपछि कति समय त गाउँ नै सम्पर्कविहीन हुने गरेको छ। उक्त खोलाका कारण धेरै बालबालिकाहरू थप प्रभावित हुने गरेका छन्, जसका कारण उनीहरूको पठन पाठनमा समेत प्रभावित हुने गरेको छ। उक्त क्षेत्रका बासिन्दाले पटक पटक स्थानीय सरकार र सम्बन्धित निकायहरूलाई धुमतारा खोलामा पुल निर्माणका लागि अनुरोध गर्दै आएका छन्, तर अहिलेसम्म कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। सुनसरी गाउँपालिकाका पूर्व अध्यक्ष आशबहादुर पुनले उक्त खोलामा पुल बनाउन यसअघि पहल भएको समेत बताउनु भएको छ। पुल नहुँदा जोखिमपूर्ण यात्रा गर्छन् जेलबाङका विद्यार्थी दयाराम डाँगीले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
गैराती काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वर्षा भएको छ। आज पनि देशका धेरै ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमको।